गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तथा दार्जिलिङ पुलिसको संयुक्त आयोजनामा आयोजित मेलो-टी फेस्ट 2024 को अवसरमा सिंहलीला राष्ट्रिय अरण्यको प्रवेशद्वार मानिने धोत्रे फरेस्ट भिलेजमा विविध गोर्खा खाद्यान्नको प्रदर्शनी गरिने भएको छ। यसै अवसरमा यस गाउँलाई क्लीनेस्ट टुरिज्म भिलेज 2024 को दर्जा प्रदान गरिने भएको जीटीए पर्यटन विभागीय सभासद नोर्देन शेर्पाले जनाएका छन्। यसका साथै उक्त क्षेत्रमा रहेको पर्यटक गन्तव्यलाई पर्दासामु ल्याउने आफूहरूको मुख्य उद्देश्य रहेको उनले थप जनाए भने जीटीएको मुख्य लक्ष्य भिडमुक्त ग्रामीण पर्यटन रहेकाले यस पहलमा आफूहरू लागि परेको उनको भनाइ छ।
नमस्कार सबैलाई। सर्वप्रथम त म अहिले जुन जग्गामा उभिएको छु, यो हाम्रो रिम्बिक लोधोमा समष्टिको एउटा टुरिस्ट डेस्टिनेसन पोइन्ट, जसलाई धोत्रे भनेर चिनिन्छ। र पहिला चाहिँ म आफ्नो तपाईँहरूको उत्तर दिनुभन्दा पहिला र म तपाईँलाई यसो धोत्रेको नजारा, जहाँबाट चाहिँ यो धोत्रेको हाम्रो भ्यू टावर छ है, भ्यू पोइन्ट, जहाँबाट चाहिँ यो तपाईँले कञ्चनजङ्घाको मनोरम जुन दृश्य देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा है। अनि धोत्रे यसैले पनि टुरिस्टहरूको एउटा एकदमै मुख्य आकर्षकको केन्द्रबिन्दु बनिसकेको छ धोत्रे है। र जुन चाहिँ यसपल्ट हामीले जुन दार्जिलिङमा 19 डिसेम्बरदेखि 2024देखि हुन गइरहेको जुन चाहिँ मेलो-टी फेस्ट छ है, र यो मेलो-टी फेस्टमा चाहिँ यसपल्ट चाहिँ हामीले टुरिज्मको आफ्नो एउटा सर्किट पनि छ। र यसपल्ट चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ हामीले टुरिज्मको दुईवटा इभेन्टहरू गरिरहेका छौँ। र जसमा चाहिँ यो धोत्रेलाई चाहिँ हामीले एउटा गोर्खा भिलेज, जुन चाहिँ एउटा थिम भिलेजको रूपमा चाहिँ हामीले यसलाई ट्रान्सफर्म गरिरहेको छौँ। र जहाँनिर चाहिँ हाम्रो हरेक जुन चाहिँ एउटा टुरिज्ममा आउनेहरूले, जस्तो जति पनि टुरिस्टहरूले चाहिँ हाम्रो आफ्नो गोर्खा समुदायको कल्चर है, हाम्रो खानपिन, वेशभूषा र कस्तो प्रकारको हाम्रोमा यो जति पनि हामीले यो भिलेज टुरिज्ममा जब हामी आउँछौँ, ग्रामीण क्षेत्रमा जब आउँछौँ र हामीले के कस्तो हाम्रो एउटा जातिहरूको आफ्नो पहिरनहरू पाउँछौँ होइन, वेशभूषा, खानपिन, यो सबै थोक यो कल्चरहरूलाई चाहिँ हामीले एउटा गोर्खा भिलेजमा भिलेज पढ्दा चाहिँ भिलेजभित्र पस्दा चाहिँ गोर्खाको त्यो एउटा फिल आउने है, त्यसमा हामीले एउटा कन्सेप्ट राखेर चाहिँ हामीले यसपल्ट यो एउटा टुरिज्मलाई प्रमोट गर्न हेतु चाहिँ यो कार्यक्रम गरिरहेका छौँ। र यसपल्ट हामीले धोत्रेलाई चाहिँ हामीले एउटा जिटिए टुरिज्मले चाहिँ एउटा क्लिनेस्ट टुरिज्म भिलेजको रूपमा हामीले यसलाई चाहिँ मान्यता दिइरहेका छौँ। र धोत्रे एउटा अर्ग्यानिक भिलेजको साथसाथमा चाहिँ यो हाम्रो सायदै जिटिए पर्यटन विभागले चाहिँ यसपल्टदेखि चाहिँ हामीले बेस्ट बेस्ट जस्तो यो धोत्रेमा चाहिँ एउटा एकदमै सफा सुग्घर यहाँको जति पनि समुदायले, धोत्रेवासीहरूले, यहाँको सेल्फ हेल्प ग्रुपले, यहाँ टुरिज्मसँग सम्बन्धित व्यक्तित्वहरूले, सरोकारकर्ताहरूले धोत्रेलाई एकदमै सफा सुग्घर राखेको छ, स्वच्छ राखेको छ। र हामीले उनीहरूको यो कर्मलाई, उनीहरूको यो कार्यलाई चाहिँ सराहना गर्नुको लागि जिटिए टुरिज्मको मार्फतबाट चाहिँ हामीले यसपल्ट चाहिँ हामीले सर्टिफाइड गर्ने पनि कार्यक्रम हामीले राखेका छौँ। र धोत्रेलाई चाहिँ हामीले क्लिनेस्ट टुरिज्म भिलेजको अवार्डद्वारा चाहिँ हामीले सम्मानित धोत्रेलाई हामीले गर्दैछौँ। र यसै थिममा चाहिँ हामीले यस प्रकारको कार्यक्रम चाहिँ गरिरहेका छौँ। हामीले तपाईँले हाम्रो दार्जिलिङमा अहिले प्रचलित जसरी हामीले रिम्बिक फ्रेस हाम्रो मिङमा गिर्मीले जुन चाहिँ दार्जिलिङमा एउटा गोर्खे हाट लगाएर र गोर्खाहरूकोमा चाहिँ कस्तो प्रकारको हाट हुन्छ, के के बिक्रीबट्टा हुन्छ है, यो सबै तपाईँले हामीले गोर्खे हाटमा हामीले देखिसकेको छौँ। र यो गोर्खा भिलेजको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो हाम्रो पारम्परिक फुडहरू छ नि होइन, र टुरिज्ममा चाहिँ हामीले यो होमस्टेहरू जसले चलाउँदैछ र हामीले हाम्रै पकवानहरूलाई चाहिँ गोर्खा समुदायले खाने पकवानहरूलाई नै हामीले प्रोत्साहित गरौँ र आउने टुरिस्टहरूलाई चाहिँ हामीले त्यही चिकन चिल्ली या अन्य अन्य चिजहरूमा हामीले यसलाई प्रोत्साहित नगरेर र गोर्खा भिलेजमा पकाउने, हाम्रो गोर्खा समुदायमा पकाउने चिजहरू छ, जे पनि खानपिनहरू छ, यसलाई नै प्रोत्साहित गरौँ। र हामीले यसलाई वर्कसपको रूपमा चाहिँ हामीले यसलाई चाहिँ विशेष तौर चाहिँ वर्कसपको रूपमा जस्तो एउटा मानौँ हाम्रो राई कम्युनिटीबाट चाहिँ जस्तो एउटा वाचिपा बनाइन्छ नि त होइन, वाचिपालाई हामीले यसो उदाहरणको रूपमा मैले भन्नुपर्दा र वाचिपा त यसो कसै टुरिस्टलाई दियो भने यसो कालो कालो अलिक हेर्दाखेरि नखुवाउ नखुवाउ, यसो चाख्दाखेरि तितो तितो, तर हामीले यसपल्ट वाचिपा कसरी बनाइन्छ यसको मेकिङ प्रोसेस हामीले वर्कसपमा चाहिँ पुरा यो सबै सम्प्रदायले जस्तो राई, शेर्पा, तामाङ जति पनि हाम्रो कम्युनिटीको छ र यो धोत्रेमा चाहिँ हामीले यो कल्चरलाई प्रमोट गर्नुको लागि चाहिँ यो मेकिङ फुड वर्कसपको पनि आयोजना गर्छ, कसरी बनाइन्छ र हाम्रो गोर्खाको फुडहरू जति छ, पकवानहरू चाहिँ कसरी बनाउँछ, यो सबैको प्रदर्शनी चाहिँ यसपल्ट चाहिँ हामीले समावेश गरेका छौँ। र अर्को हाम्रो यहाँनिर जस्तो हामीले यसपल्ट चाहिँ हामीले नेपालबाट चाहिँ हामीले एउटा प्रसिद्ध ब्यान्ड है दीपक बज्राचार्य यहाँ पनि 20 तारिकको दिन चाहिँ हाम्रो धोत्रेमा पर्फर्म गर्न आउँदैछ। किन दीपक बज्राचार्य भनेर भन्नुहुन्छ भने चाहिँ हामीले उहाँको जुन चाहिँ एउटा पर्फर्मेन्समा चाहिँ हामीले उहाँको जुन चाहिँ सिङ्गिङमा चाहिँ हामीले उहाँकोमा चाहिँ एउटा कल्चर पनि ब्लेन्ड भएको हामीले देखेको छौँ। उहाँकोमा जस्तो नेवारीहरूको तपाईँको जुन चाहिँ नेवारी डान्स छ है, त्यो देखेको छौँ हामीले। त्यसमा झाँक्री नृत्यहरू त्यहाँनिर छ, मादलहरू बजाइरहेको, हाम्रो सम्पूर्ण नेपाली कल्चर, गोर्खा समुदायको कल्चरको जति पनि हाम्रो बाजागाजाहरू छ सबैले चाहिँ उहाँले समावेश गरिरहेको छ। अनि कमसेकम हाम्रो आउने भावी पिँढीहरूले चाहिँ हाम्रो म्युजिक पनि अन्तर्राष्ट्रिय म्युजिकभन्दा कमी छैनन्। गोर्खा समुदायले पनि हाम्रो म्युजिक यति नै स्तरीयता छ। अनि हाम्रो यो जति पनि बजाउने सामग्रीहरू बजाउँदा है, जति इन्स्ट्रुमेन्टहरू हाम्रो गोर्खा समुदायमा बजाउने इन्स्ट्रुमेन्टहरू चाहिँ यो एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ हामीले दीपक बज्राचार्यलाई चाहिँ आगामी यो 20 तारिकको दिन चाहिँ धोत्रेको खेल मैदानमा चाहिँ यहाँलाई हामीले साङ्गीतिक यहाँको कोसेली पनि लिएर आएको छ। र म सम्पूर्ण हाम्रो रिम्बिक लोधोमा क्षेत्रवासी अथवा जिटे वासी, दार्जिलिङवासी सम्पूर्णले चाहिँ त्यस दिन उक्त दिन चाहिँ तपाईँहरू 20 तारिकको दिन चाहिँ धोत्रेमा यो जुन चाहिँ साङ्गीतिक कार्यक्रम साथै हाम्रो जुन चाहिँ यो एउटा गोर्खा भिलेजको जुन चाहिँ एउटा थिम छ यसमा चाहिँ सबैलाई हार्दिक निमन्त्रणा म दिन चाहन्छु। सेकेन्ड हाम्रो जुन चाहिँ मेरो एउटा यो कार्यकालको अवधि छ र यो जिटे टुरिज्म छ र हामीले यसपल्ट चाहिँ के गर्दैछौँ भने चाहिँ जुन चाहिँ यो अहिले होमस्टेको प्रथा छ, जुन चाहिँ व्यवसाय गर्ने यो जुन लज निर्माण गर्ने काम चाहिँ जिटे टुरिज्मले ठप्प गरिदिएको छ र यो होमस्टेको मार्फतबाट चाहिँ यो आम मानिसहरूले पनि उनीहरू आफै व्यावसायिक बन्न सकोस् भन्ने हेतुले अनि हामीले चाहिँ केमा प्रोत्साहित गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब दार्जिलिङमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब डिजेसी कालीनमा बनेको जति पार्क्स एन्ड गार्डन्सहरूतिर मात्रै 7 पोइन्ट 5 पोइन्ट यो जुन चाहिँ एउटा चलिआएको प्रथा जस्तै भएको छ नि। हाम्रो चालक दाजुभाइले पनि टुरिस्टहरू आइसकेपछि चाहिँ हामीले कति कञ्चनजङ्घा मात्रै देखाउने, कति रक गार्डन लाने होइन, कति गङ्गामाया पार्क मात्रै लाने होइन, यो चिजहरू मात्रै हामीले देखाउँदा टुरिस्टहरूले अब अन्य दार्जिलिङमा अल्टरनेटिभ चिज पनि देख्न चाहन्छ। र तपाईँले अब यहाँ अहिले हेर्नुहुँदैछ यो अहिलेको टुरिज्ममा चाहिँ हामीले चाहिँ हरेक युवा भाइहरूलाई हामीले पार्टिसिपेट गरिरहेछौँ, जसमा अब युथ फर टुरिज्मले तपाईँले देखिरहेछ उहाँहरूको एउटा अभियान छ कि दार्जिलिङलाई चाहिँ एउटा हाइकिङ क्यापिटल बनाउने अभियान। र आज मात्रै म तपाईँलाई भन्छु हामीले धेरैवटा हाइकिङ जग्गाहरूलाई प्रमोट गरिसकेको छौँ, रिओपन, प्रमोट भन्दिनँ, रिओपन गरिसकेको छौँ, जहाँबाट चाहिँ टुरिस्टहरू आउँदा चाहिँ उनीहरूको लागि अल्टरनेटिभ यहाँ पनि छ, पर्यटकहरूलाई यहाँ पनि छ, यो जग्गामा पनि छ, दार्जिलिङलाई अझै राम्रोसँग चिन्ने यी जग्गाहरू गन्तव्यहरू पनि छन् भन्ने हामीले यहाँहरूलाई देखाउन चाहेको पनि हो। र अर्को चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ हामीले यो जुन चाहिँ अब अहिले हामीले जुन जुन जग्गाहरूलाई प्रमोट गर्दैछौँ यो भर्जिन एरियाहरूमा पर्छ। अनि यहाँ जस्तो प्रकारको धोत्रे आइसकेपछि हामीले यहाँनिर पार्क्स एन्ड गार्डन बनाउने होइन। हाम्रो रिम्बिक लोधोमा समष्टिको यो क्षेत्र, सन्दकपुरको क्षेत्रहरू भनेको हामीले हाइकिङ ट्रेकिङको लागि एकदमै राम्रो जग्गाहरू छ। भौगोलिक अवस्थाले हामीले यहाँनिर कृत्रिम मानव निर्मित केही बनाउनु पर्दैन, यही डाँडा पाखा हामीले यो प्रकारको प्राकृतिक मनोरम सौन्दर्यतालाई देखेर अनि टुरिस्टहरू जुन प्रकारको लोकप्रियता छ यहाँनिर बर्ड वाचर्सको लागि सङ्गिलाले फरेस्ट एकदमै राम्रो छ। हामीले आफ्नो विषयमा जानौँ, हाम्रो आफ्नो गाउँघरमा जाँदाखेरि हाम्रो संस्कृतिलाई अझै राम्रो हामीले यसलाई देखाउन सक्छौँ है, हाम्रो कति रिचनेस कल्चर छ भन्ने कुरा हामी देखाउन सक्छौँ। अनि यो के को लागि प्रसिद्ध छ भन्ने कुरा चाहिँ सबैले चिन्हित गर्न सकोस् भन्ने हिसाबले हामीले यो प्रकारको यो टुरिज्म अध्यायमा चाहिँ हामीले चाहिँ विभिन्न यो नयाँ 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 अनि सम्पूर्ण एउटा टुरिज्ममा सरोकार गर्ने व्यक्तित्वहरूलाई लिएर चाहिँ हामीले यो गाउँहरूलाई प्रमोट गर्ने अनि टुरिस्टलाई चाहिँ दार्जिलिङ सेन्ट्रिक मात्र नभएर यो पारम्परिक खालि 7 पोइन्ट 5 पोइन्ट मात्र होइन, यस्तो जग्गाहरू पनि छ जुन चाहिँ अहिले दार्जिलिङमा जुन चाहिँ सहर सेन्ट्रिक टुरिज्मले चाहिँ एकदमै खचाखच भिड, जहिले पनि मानिसलाई, साधारण मानिसलाई पनि डेली मान्छेलाई एउटा इमर्जेन्सी सर्भिसलाई बाधित भइरहेको, ट्राफिक जाम भइरहेको र जति सक्दो हाम्रो जिटिए माननीय कार्यपाल महोदय अनित थापा सरले भन्नुहुन्छ कि हामीले अब चाहिँ हामीले ग्रामीण क्षेत्रमा बजारदेखि लिएर सहर क्षेत्रदेखि ग्रामीण क्षेत्रमा हामीले पर्यटकहरूलाई लाने अनि यही अभियानमा हामी छौँ। अनि जति सक्दो हामीले ग्रामीण क्षेत्रमा लान्छौँ, ग्रामीण क्षेत्रको हरेक मान्छेले पनि यहाँनिर आफ्नो व्यवसाय गरेर होमस्टेहरू चलाएर गरी खान सक्छन्। अनि भाइ बहिनीहरूलाई हामीले टुरिज्म क्षेत्रमा एउटा गाइडेड ट्रेनिङ गराएर होइन, सबै चिजमा गाइड ट्रेनिङहरू गराएर उनीहरूलाई आइडी कार्डहरू डिपार्टमेन्टबाट हामी इस्यु गरिरहेका छौँ। अहिलेसम्म टुरिज्म डिपार्टमेन्टले 500 भन्दा ज्यादा त हामीले गाइड ट्रेनिङहरू गराइसकेको छौँ विभिन्न जग्गाहरूमा। र यो गर्दा चाहिँ उनीहरूले पनि आफ्नो स्वनिर्भर हुन्छन्, सबैले स्वनिर्भर भएर अनि सबै हाम्रो आफूमाथि टुरिज्मसँग चाहिँ एउटा संलिप्त भएर चाहिँ सबै युवा भाइले पनि अब हामीले काम गरिरहेको छ। र यस्तै प्रकारको प्रमोसनहरू जस्तो अहिले कालिम्पोङमा मैले सान्दर्भिकमा भन्यो भने आज धोत्रेलाई हामीले क्लिनेस्ट टुरिज्म भिलेजको रूपमा एउटा मान्यता दिएको छौँ भने कालिम्पोङको खासियत के छ त? कालिम्पोङमा एडभेन्चर टुरिज्ममा जस्तो अब त्यहाँनिर गयो भने प्याराग्लाइडिङमा अब त्यहाँनिर हाम्रो युवा भाइहरू अहिले जस्तो प्रकारको जुन चाहिँ एउटा डिपार्टमेन्टसँगको पहिलाको समयमा एकदमै रिलेसन उनीहरूको एउटा कोअर्डिनेसन राम्रो थिएन, तर अहिले उहाँहरू एकदमै राम्रो छ। र भर्खरै मात्रामा धेरैजना एउटा डिपार्टमेन्टको अन्डरमा उहाँहरूले एउटा ठुलो एउटा ट्रेनिङ जुन चाहिँ रेस्क्यु ट्रेनिङसम्मको पनि हामीले यहाँहरूलाई हामीले 28-29 जनालाई हामीले पठाएर ट्रेनिङ गरेर पनि उनीहरू सकुशल उहाँहरू आइसकेको छ। र यहाँ हामीले ट्रेनिङहरू गराएर उनीहरूलाई व्यावसायिक चाहिँ आफै बनाउन दियौँ। पैसा कमाउने जग्गा चाहिँ हामीले यहाँनिर खालि उनीहरूलाई एउटा एक्सपिरियन्स गेन गर्ने ट्रेनिङ गराएर हामीलाई एउटा एक्सपर्टहरू बनाउने काम मात्रै हामी यो गर्छौँ, ट्रेनिङहरू दिएर है। र उनीहरूलाई पनि जस्तो अब एडभेन्चरमा चाहिँ हामी अब चाँडै पनि हामी कालिम्पोङमा हामी यो जुन चाहिँ प्याराग्लाइडिङ छ है, उनीहरूलाई पनि हामीले जिटिएबाट चाहिँ हामीले यो जुन चाहिँ अवार्डहरू दिने अनि राम्रो राम्रो जस पनि युवा भाइहरूले पार्टिसिपेट गरेर चाहिँ जुन जग्गालाई प्रमोट गर्छ, जुन जग्गाको लागि आफ्नो जग्गालाई चिनाउने प्रयास गर्छ, उनीहरूलाई चाहिँ जिटिए टुरिज्मले चाहिँ प्रोत्साहित गर्छ। यस्तो प्रकारको टुरिज्म चाहिँ हामीले सहरदेखि लिएर यसरी नै हामीले दार्जिलिङ कालिम्पोङको विभिन्न क्षेत्रमा गाउँवासीमा चाहिँ हामीले टुरिज्मलाई फैलाउँ, ताकि हाम्रो आम ग्रामीण क्षेत्रको मान्छेको पनि व्यावसायिक बनोस्, उनीहरूको पनि एउटा इन्कम सोर्स राम्रो होस् भन्ने हेतुले टुरिज्मलाई चाहिँ हामीले यो प्रकारको थिममा चाहिँ हामी काम गरिरहेका छौँ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।